अर्को, हामीले कुनै पनि डेली एक्टिभिटिजहरू गर्दाखेरि हामीले खर्च पनि गर्छौँ, आम्दानी पनि गर्छौँ। अब खर्च कसरी राख्ने त? खर्च मेन्टेन गर्नको लागि हामी के गर्छौँ? पेमेन्ट भाउचर बनाउँछौँ। यहाँ पेमेन्ट भाउचर भन्ने छ, त्यहाँ गएर इन्टर गर्नु। इन्टर गरिसकेपछि भरपाई नम्बर भनेको छ, तपाईँले यहाँ के गर्नुहोस् त? 0 गरिदिनुहोस्। अब पेमेन्ट बाई भनेको छ, पेमेन्ट बाई के के का आधारमा पेमेन्ट गर्ने? यहाँनिर पेमेन्ट बाई क्यासका आधारमा गर्ने कि ब्याङ्कमा आधारमा गर्ने? म ब्याङ्कका आधारमा गर्न चाहन्छु। तपाईँसँग अहिले 39,600 छ, कति तिर्ने? 1,500 रुपियाँ तिर्ने। इन्टर गर्नुहोस्। अब यहाँ पेमेन्ट बाई you, अब पेमेन्ट टु केलाई तिर्ने भन्ने कुरा छ, कन्ट्रोल क्यू गर्छु। अब म रेन्ट तिर्न चाहन्छु भने यहाँ के त रेन्ट भन्ने यहाँ छ कि छैन टाइप गर्नु छैन। अब यहाँ यसो गर्नुहोस्, रेन्ट अकाउन्ट भन्छु, EXPNS expenses. अब यसलाई के शीर्षकमा राख्ने? RENT rent हुनु पनि RENT भएछ रेन्ट। अब यो के शीर्षकमा राख्ने भन्ने कुरा महत्त्वपूर्ण। तपाईँ अकाउन्ट हुनुहुन्छ, पक्कै पनि कमर्ससँग रिलेटेड तपाईँ हुनुहुन्छ नै। यो भनेको रेन्ट भनेको अप्रत्यक्ष खर्च हो के, त्यसले गर्दा यसलाई इनडाइरेक्ट एक्सपेन्सेसको रूपमा लिनुपर्छ। यसलाई मैले सेभ गरिदिएँ, एड गरेँ। त्यस्तै गरी मानौ तपाईँको अर्को टपिक पनि हुनसक्छ, अहिले म एउटा मात्रै टपिक राखिदिएँ, रेन्ट पेड भनिदिएँ, यसलाई मैले के त सेभ गरेँ। ल, त्यस्तै गरी तपाईँको गाडीमा प्रत्येक दिन गाडी चल्न सक्छ, फ्युल लागत हुनसक्छ। तपाईँले फ्युलको लागि पनि तपाईँले पैसा दिनुहुन्छ, कति त 4,000 रुपियाँ दिनुभयो। यो के को रूपमा? Fuel expenses. यहाँ फ्युल भन्ने छैन हेर्नुहोस्। अब fuel expenses, FUEL fuel expenses, यो के त अप्रत्यक्ष खर्चै हो। फेरि यस्ता खालका खर्चहरूलाई हामी इन्डाइरेक्ट एक्सपेन्सेस भनेर भन्छौँ। यो अब यहाँ 4,000 रुपियाँ खर्च भयो, फ्युल पेड। ल, यसलाई मैले सेभ गरेँ। भनेपछि हामीले के गर्यौँ? फ्युल रकमलाई हामीले यसरी खर्चको रूपमा मेन्टेन गर्यौँ, फ्युल एक्सपेन्सेस। अब तपाईँले यो जति पनि खर्चहरू गर्नुभयो त्यो खर्चहरूको रिपोर्ट हामीले कहाँ पाउँछौँ त भन्दाखेरि अकाउन्टमा पाउँछौँ। एक्सपेन्सेसमा हेर्नुहोस् त, ए डिस्काउन्ट थियो नै, रेन्टमा यति गऱ्यौँ, फ्युलमा यति खर्च गऱ्यौँ। यो खर्च गर्नाले तपाईँको नेट प्रफिटमा के हुन्छ? रिड्युस हुन्छ, नेट प्रफिट घट्छ। र यसको ट्रायल ब्यालेन्स अथवा ब्यालेन्स सिटमा हेऱ्यो भने के त्यही अनुसारको रकम पाउन सकिन्छ, डिटेल पाउन सकिन्छ। ल, नगद पनि घट्यो, ज्योति विकास बैङ्कको रकम पनि घट्या छ, अब यहाँ नेट प्रफिट पनि घट्या छ। के कारणले गर्दा? हामीले यसमा तिर्यौँ, कसैलाई खर्चको रूपमा तिर्यौँ, खर्च भनेको हाम्रो घट्नु हो रकम। यसरी हामी टपिक्सहरू गर्न सक्छौँ। अब हामीले के गर्यौँ? खर्च गर्यौँ। खर्च गरेपछि त्यसलाई प्रिन्ट गर्न पर्यो भने त्यो खर्चको रकम जुन भाउचरलाई प्रिन्ट गर्न पर्यो भने हामी के गर्न सक्छौँ? यहाँनिर हेर्नुहोस् त, अब यो ट्रान्जेक्सन भन्ने छ, पेमेन्ट, यसलाई के छ त अघि गरेको कुरालाई यसलाई क्लिक गरेर एडिट भ्यू गरौँ। अब यसलाई हामी के गर्न सक्छौँ? एक्सलमा आउँछ, यही एक्सलमा आउँछ, त्यो एक्सलमा आएको कुरालाई तपाईँले के गर्नुहोस् त? प्रिन्ट गर्नुहोस्। यो तपाईँले रेन्ट खर्च गरेको कुरालाई यो हाम्रो भाउचर बनेको छ, यसलाई तपाईँले सानो पेपरमा प्रिन्ट गर्नुहोस्, राख्नुहोस्। प्रत्येक खर्च गरेको कुरालाई यसरी प्रिन्ट गरेर राखेपछि के हुन्छ? तपाईँको कुनै पनि खर्चको डिटेल पाइहालिन्छ। यसरी हामी के गर्न सक्छौँ? खर्च मेन्टेन गर्न सक्छौँ। कुनै बेला आम्दानी भइदिन्छ, हेर्नुहोस्, रिसिभ भइदिन्छ कुनै बेला। जस्तो कसैले चाहिँ कुनै चिज बेचेर हामीले कुनै चिज रिसिभ गर्न सक्छौँ भने त्यस्तो अवस्थामा रिसिभ भाउचर प्रयोग गर्छौँ। विशेष गरी स्कुलमा रिसिप्ट चाहिँ विद्यार्थीको फीबाट नै हुन्छ हैन, र यो अन्य रिसिप्ट चाहिँ कम हुन सक्छ। कुनै बेला के हुन्छ भने स्कुलमा कुनै चिज बेचेर, मानौ गाडी बेचेर, हामीसँग गाडी थियो, पुरानो गाडी थियो, त्यसलाई बेच्यौँ, अकाउन्ट त मेन्टेन गर्नु पर्यो नि त हैन, भने हामीले त्यस्तो अवस्थामा नगद प्राप्त गर्न सक्छौँ हो। त्यस्ता खर्चहरूलाई पनि, आम्दानीलाई पनि हामी के गर्न सक्छौँ? यहाँनिर मेन्टेन गर्न सक्छौँ। अब यो भाउचर भन्ने चिज चाहिँ अकाउन्टसँग रिलेटेड भएको कारणले गर्दा अब यहाँहरू अकाउन्टमा पनि केही कुराहरूमा दक्षता हासिल गरेको हुनुपर्छ, किनभने हामीले अकाउन्टै सबै कुरा सिकाउन सम्भव त हुँदैन। तर विशेष गरी यदि अकाउन्ट जान्नु भएको छ भने यो इजिली मेन्टेन गर्न सक्नुहुन्छ, यो केही पनि गाह्रो छैन।
अब कुनै पनि पार्टिकुलर लेजर अकाउन्टको रिपोर्ट हेर्नु पर्यो भने हामी के गर्न सक्छौँ, यहाँनिर यो लेजरको कति रहेछ, कुन रकम, जस्तो यहाँ ब्याङ्कमा कति ब्यालेन्स रहेछ हेर्न सकिन्छ। यो क्लोजिङ ब्यालेन्स हेर्नुपर्छ हामीले 34,100 रुपियाँ। यो त्यस्तै गरी क्यासमा कति रहेछ हेर्न सक्छौँ, यहाँ क्लोजिङ ब्यालेन्स 42,450 रुपियाँ। यसरी टपिक वाइज रूपमा हामी हेर्न पनि सक्दछौँ। आशा छ यसलाई यहाँले बुझ्नुभएको छ। कुनै कन्फ्युजन भयो भने यहाँले यसलाई एकपटक फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। अहिलेलाई यति नै।